नमस्कार प्रिय दर्शक साथीहरू, आज म तपाईलाई एउटा यस्तो कथा सुनाउन गइरहेको छु जसले मलाई जीवन बुझ्न सिकायो र सायद तपाईलाई पनि सिकाउनेछ। यो कथा धनीको होइन, यो कथा सपनासँग लडेको एकदम गरिब मान्छेको हो। साथीहरू, यदि तपाईँको जीवनमा पनि अनुभव छ, पीडा छ, सङ्घर्ष छ, आजको कथा तपाईँको आफ्नै जस्तो लाग्नेछ। भिडियो पुरा सुन्नुहोला। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला, किनकि अन्त्यमा एउटा यस्तो सन्देश छ जसले सोच बदल्न सक्छ। कथा सुरु हुन्छ। एउटा सानो गाउँमा आनन्द नाम गरेको एउटा केटा थियो। उसको घर माटाको छानो, पुरानो र भान्सामा धेरै दिन आगो बल्दैन थियो। बुबा बिरामी, आमा अर्काको घर काम गर्ने र आनन्द सानै उमेरमा जीवन बुझ्न बाध्य थियो। स्कुल जान अघि आनन्द आमालाई सोध्यो, आमा आज खानामा के छ? आमा मुस्कुराएर भन्छन्, आज छैन छोरा, भोलि पक्का। तर त्यो भोलि धेरै पटक आएन। स्कुलमा साथीहरू खाजा खान्थे, आनन्द चाहिँ पानी पिएर आफ्नो भोक लुकाउँथ्यो। एक दिनको कुरा हो, आनन्दलाई शिक्षकले सोधे, आनन्द तिमी सधैँ किन यति शान्त? आनन्दले भने, सर म गरिब छु, तर म कमजोर बन्न चाहन्न। त्यो दिनदेखि आनन्द कहिल्यै रोएन। उसले आफूलाई यति मजबुत बनायो कि ऊ राति बत्ती नभए पनि दियो बालेर बोल्थ्यो। दिनमा काम, राति सपना। सबैले उसलाई गरिब देखे, तर कसैले उसको मेहनत देखेनन्। वर्षौँपछि आनन्द सफल भयो, धनी भएर होइन, इमान्दार भएर। आज ऊ भन्छ, गरिबी अवस्था हो, हार मान्नु निर्णय हो। साथीहरू, यदि तपाईँ आज सङ्घर्षमा हुनुहुन्छ भने कृपया हार नमान्नुहोस्। आजको पीडा भोलिको शक्ति बन्न सक्छ। यदि यो कथा मन छोयो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सिनुहोस्।